बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हामीले हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भन्ने निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरण तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ। भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै भइसकेको राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ र मूल रूपमा यही हो। अब अदालतको विषयलाई त सामान्य अदालतले नै अब त्यसलाई निर्क्यौल गर्ने होला, त्यसमा हामीले के बोल्न मिल्दैन। तर हामी चाहिँ फाल्गुन 21 गते निर्वाचन हुनुपर्छ, आन्दोलनको एउटा जुन मर्म थियो त्यसको कदर हुनुपर्दछ र त्यही भएर नयाँ जनादेश लिनुपर्छ भनेर पक्षमा सुरुदेखि नै रहेको हुनाले हामी चाहिँ निर्वाचनको पक्षमा हामीले उठायौँ र सरकारबाट त्यसको लागि चाहिँ आश्वासन पाएका छौँ। मूल रूपमा चाहिँ के छ भन्दाखेरि भागेका कैदी र फेला नपरेका हतियारका विषय मात्रै होइन कि एउटा समाजमा नै अहिले कस्तो खालको चिन्तन आएको छ भने एउटा अराजकताको स्थिति कि प्रहरीले केही गर्न सक्दैन, दुई चारजना हो मिलेर हुलदङ्गा गर्दै जे पनि हुन्छ भन्ने एउटा जुन भाष्य र मानसिकता सृजना भएको छ, त्यसलाई कसरी हामीले चाहिँ सामना गर्ने विषयमा चाहिँ सरकारसँग कुरा राख्यौँ र त्यसको लागि चाहिँ एकीकृत सुरक्षा परियोजना पनि अगाडि सारिसकेको कुरा हामीले जानकारी पाएका छौँ र त्यसमा चाहिँ हामी विश्वस्त छौँ।